हेलो, गुड आफ्टरनुन अनि नमस्ते सबै साथीहरूलाई। के छ साथीहरू, सन्चै हुनुहुन्छ सबैजना? सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा welcome छ। आज चाहिँ म तपाईँहरूलाई, अस्ति नै मैले तपाईँहरूलाई दुई तिनवटा पिकनिक स्पटहरूको बारेमा जानकारी गराएको थिएँ, भिजिट गराएको थिएँ होइन। अनि आज चाहिँ म त्यो मध्येको एउटा पिकनिक स्पट मुवारा बिचमा चाहिँ आउटिङ आएको छु साथी अनि फ्यामिलीहरूसँग। म तपाईँहरूलाई त्यसैको भिडियो चाहिँ आज देखाउने छु, कृपया अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। यहाँ केटाकेटीहरू खेलिरहेका छन्। अनि त्यसपछि यो चाहिँ यहाँको आजको सिन। मेरो चाहिँ सामान यहाँनिर छ, यो चाहिँ पोर्टेबल चेयर अनि त्यसपछि टेबलहरू छ यहाँनिर। अनि मेरो साथीहरू चाहिँ अनि हाम्रो टिम चाहिँ पर पल्लो छेउमा बसिरहेछन्। अनि त्यसपछि त्यहाँनिर देखिराख्नु भएको छ होला, जाँदै हुनुहुन्छ हाम्रो फ्यामिलीहरू साथीहरू पर हटतिर। अब म त्यतातिर लैजान्छु है त तपाईँहरूलाई। ओके साथीहरू, आजको हाम्रो तयारी चाहिँ यहाँ भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साथीहरू अनि यहाँ बहिनीहरू, मेरो फ्यामिली अनि सानो बाबु यहाँ बसिराख्नु भएको छ। हाम्रो सामानहरू हेर्नुहोस् त, लठीपत्र छ होइन, भर्खर आइपुगेको नि त। अनि त्यसपछि यहाँ चाहिँ मेरो नमरीले अनि त्यसपछि मेरो साथीले चाहिँ आगो बाल्ने काम गर्दै हुनुहुन्छ। हेलो, आजको आउटिङ आशा छ राम्रै हुन्छ होला होइन?
नमस्ते। होप गरौँ।
यो चाहिँ हाम्रो बार्बिक्यू सेट हो साथीहरू।
हुन पर्यो, राम्रो हुन पर्यो।
अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो आजको आइटमहरू, चिकन ससेज, अनि त्यसपछि यहाँ छ यो म्यारिनेट गरेको चिकन विङ्स, अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेन अब सबैलाई मनपर्ने पोर्क बेली, सुँगुरको मासु। अनि त्यसपछि यहाँ हाम्रो चाहिँ चारकोल चाहिँ तयार हुन लागिसकेछ होइन,
हजुर,
तयार हुन लागिसकेछ। अब यो चारकोल तयार भइसक्ने बित्तिकै हाम्रो चाहिँ आजको बार्बिक्यू पोल्ने काम चाहिँ सुरु हुन्छ।
आज त एउटा टिकटक पनि बनाउनु पर्ने जोस गर्दैछु मैले।
हजुर,
आज त एउटा टिकटक बनाउने जोस गर्दैछु।
टिकटक बनाउनु पऱ्यो नि होइन, टिकटक पनि बनाउनु पऱ्यो।
टिकटक। हजुर,
एउटा मात्रै, दुई तिनवटा बनाइराख्ने होइन।
दुई तिनवटा बनाइराख्ने, अब कुन एउटा अलि राम्रो बन्यो भने चाहिँ उसलाई ट्याक्क बाहिर निकाल्ने।
है,
अलिक ठिक ठिकै निस्क्यो भने।
उ त्यो सेडमा पनि हाम्रै टोलीहरू रहेछ होइन,
हो,
त्यो सेडमा पनि हाम्रै भाइ बहिनीहरू आइराख्नु भएको रहेछ। हजुर, ए यहाँ चाहिँ देख्नु हेर्नुहोस् त, यो चाहिँ पोर्टेबल टेबलहरू।
तर हाइट गर्नु पऱ्यो भने गरौँला, यो गर्न सकिँदैन।
के यो चाहिँ पोर्टेबल टेबल, अब यसलाई सेट गर्न गइरहेको छु साथीहरू। Let's see,
यो छ नि, यो होइन, यो पस्नु पऱ्यो नि त।
यो चाहिँ एकदम इजी हुन्छ है साथीहरू, आफ्नो गाडीमा राखिराख्यो है चेयर अनि त्यसपछि टेबलहरू
खै त भएन,
एकदमै सजिलो हुन्छ यस्तो प्रोग्रामहरूमा, आउटिङहरूमा आउँदाखेरि।
होइन यो त्यसो हेरेर यो पुवालमा पस्नु पर्ने होइन र, यो यसरी खस्छ पुवालमा पस्नु पर्ने होइन र। यो
हुन्छ।
यो के यो पुवाल, यो दुलो यहाँ होइन, खै त अनि फेरि लामो हुन्छ त।
हजुर, त्यही हो, अहिले हेरौँ।
यसरी त खै त पुगेन त, यी छोटो हुन्छ त यो त।
यो स्ट्यान्ड भयो।
यो ऊ त्यो टाढ ए त्यो पनि होइन त, त्यसो सेम रहेछ,
अब त्यसपछि यति नै होइन,
सेम रहेछ, छैन त हाम्रो त्यही रहेछ, त्यस्तै रहेछ।
एउटा लामो एउटा छोटो हो होइन यसको, एउटा लामो एउटा छोटो हो। पछि यही हो के अरे,
फेरि यहाँ त पस्नै पर्ने नि यो।
गयो अरे।
ओके,
खै निकाल्नु त खै।
चाहिँ यहाँ सेट गर्ने, त्यसपछि यसलाई
यो पहलमा यो खाइ हुन्छ नि, पस्नु पर्ने हो कि खास यो कसरी यो के भन्ने सानो
पक्न त्यहाँ गरेको भएको छैन। यो चाहिँ टेबल हो साथीहरू। हाम्रो सुरु भयो नि त अब।
सुरु भयो।
एकदम।
ल, अब चाहिँ उहाँहरू चाहिँ एकदम बार्बिक्यू बनाउनु धुरन्धर
चिकन विङबाट सुरु हुँदैछ अहिले।
खै ऊ हाम्रो नातिलाई पानी
साथीहरू। यहाँ पहिला चाहिँ हाम्रो चिकनबाट सुरु भएको छ, चिकन विङ्स। यहाँ चाहिँ हाम्रो पोर्क नखाने हाम्रो मेम्बरहरू पनि हुनुहुन्छ, त्यही भएर सुरुमा चाहिँ चिकन, त्यसपछि एकछिनमा चिकन सिद्धिसकेपछि चाहिँ हामी पोर्क सुरु गर्छौँ।
होइन, अहिले त अलिक तल झार्नु न, त्यसपछि माथि उठाउनु।
बसा भयो नहुँदो रहेछ क्या,
सुरुमा त चिकन विङ त कहाँ त बोसो झर्दैन नि त।
कुनै हुन्छ
हाम्रो सेटअप चाहिँ यस्तो छ आजको
आरामले।
चिकन विङ त अनि अलिक टाइम लाग्छ क्या, त्यही भएर अलिअलि सुरुमा अलिक तल अलिक बल्ल तात्यो भने बल्ल उचाल्यो हुन्छ क्या।
सिटिङको सेटअप चाहिँ। अनि यतातिर मजाले बस्ने ठाउँहरू छ, यहाँनिर बस्न सकिन्छ,
एउटा इँटा झाऱ्यो
तर अलिक घाम हुन्छ यहाँ चाहिँ, गर्मी हुन्छ। अनि यहाँ पनि छ सेड होइन, यहाँ बस्न सकिन्छ। बच्चा आउँदैछ खुसी भएर, बच्चाहरूकै त हो रमाइलो त।
राख होला त्यो बक्सहरू। ल, यो बक्सहरू होइन त,
अब चाहिँ हामी काम गर्छौँ है, एकछिन मजाले काम गर्छौँ।
यहाँ बाटैमा नराखौँ है।
अनि त्यसपछि एकछिनमा हाम्रो अरू, यो चाहिँ हामी अहिले एडभान्स ग्रुप हो, अहिले एकछिनमा हाम्रो अरू साथीहरू आउनुहुन्छ।
के फर्काइराखेको छ माथि तात्यो।
यो चाहिँ हाम्रो सफ्ट ड्रिङ्क, अनि त्यसपछि यहाँ आइस प्याक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल ल त्यता होइन,
ल, हुँदैछ है हाम्रो चाहिँ एकदमै।
अब खबर दिने को हो?
मैले चाहिँ
हामीलाई त के थाहा, हामी त फर्टी गर्ने मान्छे
मेरो नम्बरीलाई चाहिँ मैले बिहान चाहिँ तपाईँहरू कन्ट्याक्ट गरेर सबै
होइन सर?
आज चाहिँ स्याटरडे हो नि त, अनि त्यो भएर स्याटरडे स्पेसल हाम्रो
ऊ हुन्छ त गर्नु है साहबलाई, तपाईँहरू ठाउँ पनि थाहा छैन होला।
आउटिङ चाहिँ आजको स्याटरडेलाई चाहिँ मजाले यहाँ साथीभाइहरूसँग फ्यामिलीहरूसँग आएर चाहिँ यो ठाउँमा बार्बिक्यू पोलेर बार्बिक्यूको स्वादमा चाहिँ इन्जोय गर्ने रहेको छ। आज हामी दिनभरि यसै स्थानमा इन्जोय गरेर बस्नेछौँ साथीहरू।
9 बजे आइज भने अहिलेसम्म होइन, हामी त यो पाएको
अनि दुईजनाले चाहिँ अनि त्यसपछि खै सफ्ट ड्रिङ्क पनि नपिउने, सादा पानी मात्रै हो?
निस्नु पर्छ। त्यही त भनेको, सब दिन त राख्नु नै पर्छ नि हामीले।
खाली पेट छ भनेर केही खानु भएन नि।
होइन, एकछिनमा एकछिनमा
सब दिन त केही हुन्न होला नि त हौ। राम राम राम।
खोइ गर्मी भएको छैन पिउने।
मैले भनेको होइन, खाली पेट कहाँ छौँ त, पेटभरि आन्द्रा भुँडी बोकेको छौँ होइन, खाली पेट भन्छ त त्यसलाई
कि म्यासी काटौँ तिनजना
मासु काटेर ल्याउने किन, उयो खाना छ घरमै भाँडामा।
खाली पेट छैन, पेटभरि आन्द्राभुँडी छ।
होइन, खाली पेट होइन नि त, पेटभरि आन्द्रा भुँडी बोकिरहेको छौँ, कसरी पेट खाली भन्नु अब त्यसलाई?
आज हाम्रो भान्जाले मार्सी चामलको भात पकाउनु भयो र छोरीले मार्सी चामलको भात पकाउनु भयो त सिएले यार।
जाने हो हामी।
हजुर
मार्सी सेवाइदिनुपर्छ।
ल्याएको छु पक्का हो नै।
हो,
नेपालको नेताहरूले खाने भने होइन, एकचोटि कहाँ हो प्रचण्डहरूले
के भान्जा ल्याएको कि किनमा?
हजुर।
तपाईँसँग पो छ कि किनमा?
किन छैन, म भटस गुन्द्रुक छ।
पाउनु पऱ्यो नि त, पाउनु भन्छ।
ए हो,
किनामा तपाईँहरूकोतिर पनि बनाउँछ है मजाले।
होइन पाउने भन्दा नि म त उता मेरो नम्बरहरूसँग
ए
अरे
किनमा भन्दाखेरि
अँ
त्यहाँ त उसले पाकेर पनि खान सुरु गरिसक्यो नि त।
हजुर, जानु त त्यतै सर,
बनाउने
ए होइन, मासु त
पहिला जाउँ त त्यतै, हाम्रो अलिक ढिलो होला जस्तो छ होइन,
पलाउँदै होइन, मासु पाक्यो भन्ने
हाम्रो अलिक ढिलो होला जस्तो छ, यता पाकेको देखियो, यतै सुरु गरौँ नि त, एकछिनमा हाम्रोतिर पनि आउनु भनौँ।
होइन, त्यो ससेस पनि साइडमा हाल्नु न।
भरे साग्दा भरे साग्दा साग्दा सबै सकेला।
ए
पालो गरेर खाँदै गरौँ भन्नु।
खै भान्जा दिनु त।
उहाँ चाहिँ हाम्रो आजको चाहिँ यहाँ सबै एरेन्जमेन्ट गर्ने बोस हो हाम्रो है,
दुईवटा मात्रै ल्याएको,
thank you.
हाम्रो बोस हुनुहुन्छ उहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ एकदम कफीसँग बसिराख्नु भएको छ फेरि हो, पहिला चाहिँ कफी खाने अनि मात्रै सफ्ट ड्रिङ्कहरूबाट सुरु गर्ने भनिराख्नु भएको छ।
आएको भएमा कति यस्तो राम्रो हुन्थ्यो।
स्टार्टिङ कसरी गर्ने भन्ने चाहिँ त्यसरी मिलाउनु पर्छ क्या, अनि स्टार्टिङ टु एन्डिङ त्यसरी मिलाउनु पऱ्यो नि।
स्टार्टिङ यो गर्मी ठाउँमा फलामले फलाम काट्छ भने जस्तो अब गर्मी ठाउँमा पहिला त कफी नै सुरु गर्नु पऱ्यो नि त होइन सर, त्यही भएर कफीबाट सुरु छ।
हो एकदम।
यता फेरि बाबरिया, अब यहाँ ब्रुनाईमा चाहिँ खासै अब जाँड रक्सी खानलाई चाहिँ अथोराइज छैन नि त। यहाँ हाम्रो उज्जवल बाबु भर्खर भर्खर कति हप्ता पो भयो आउनुभएको,
हामी त 3 हप्ता
अनि यहाँ बहिनी 3 हप्ता।
3 हप्ता महिना भयो होला झन्डै।
ल welcome छ तपाईँहरूलाई ब्रुनाईमा। गर्मी कतिको लागिरहेछ बहिनी?
गर्मी त बेसरी।
तपाईँहरू उता कहाँ बस्नु भएको छ?
हामी सङ्खुवासभा जाडो छ हाम्रो, अनि यहाँ आउँदा त गरम लाग्यो
ए
चाहिँ ल्याउनु भएन।
सङ्खुवासभा हो? ए नजिकको पो रहेछौँ त हामी त नि।
सङ्खुवासभादेखि हातबारीको।
अँ
ए यसो स्पिकर ल्याइएन है, सानो म्युजिक।
मेरो तेह्रथुम हो नि त।
ए
म्युजिक ल्याएको भए अझै यहाँ रमाइलो हुन्थ्यो अझै।
त्यहीँ हामी त सँगै जोडिएको ऊ पो रहेछ है।
सुन्न सुगन्ध अरे
खाँदबारी त गएको छु म, खाँदबारी, चैनपुर होइन
त्यो हातभरिसम्म त पुग्छ नि त्यो पनि।
कसलाई ले भन्ने त अब।
पुग्छ।
पछि आमालाई लिएर आउनु भन्नु नि।
आज हाम्रो म्युजिक सिस्टम म होइन, मसँग मेरो पनि छैन नि त, उता अस्ति उमा लगिरहेछ
म त आफूले पनि ठिकठाक गर्छु कि जसरी
प्र्याक्टिसमा लगिरहेछ, त्यो भएर।
भनिनँ मैले।
हाम्रो पनि घरमा छैन नि, कता गयो हाम्रो? कहीँ छैन, कसैको घरमा छैन।
त्यो पारा साहबलाई लिएर आइज भन्नु।
अहिले चाहिँ सानी अलिक अस्तिको भन्दा अलिक ठिक भइरहेछ है, हेर्नुहोस् त।
ओ
अस्ति चाहिँ बिमारी भइरहेको थियो नि त लामो समयसम्म, अहिले चाहिँ निकै ठिक भयो।
पारा साहबलाई कन्ट्याक्ट गर्नु न, म्युजिक लिएर आउनु भन्नु त।
यहाँ चाहिँ अब हामी
नसुहाउनु है सुँगुर।
आजको हाम्रो बार्बिक्यू, चिकन बार्बिक्यू चाहिँ टेस्ट गर्न गइरहेछौँ।
कहाँ हुन्छ? ओहो ल तरिमा काशी भन्छ यसलाई,
हेरौँ कस्तो छ टेस्ट आजको।
बुझ्नुहुन्छ तरिमा काशी भनेको?
नम्बर टिकटक नबनाउने?
भन्यो भने चाहिँ के भन्नुपर्छ त्यसरी?
टिकटक
ओ ल उता थाहा
के पारा आयो अरे?
सामा सामा भन्ने पढायो नि।
ए
हाम्रो अर्कोले आएको छ नि,
अहिले चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो यो
अर्कोले आएको नि ठुलो माल
नास्ता हुँदैछ, आलुको तरकारी, अनि त्यसपछि यहाँ गुन्द्रुक सिन्की, ससेज, चिकन विङ्स,
लिएर आउनु न, कहाँ गाडीमा राखेको त?
के हुन्छ
चटनी,
मैले फर्स्टचोटि बनाएको आलु
अनि अर्को आइटम पनि आउँदैछ, यहाँ बहिनीले लाउँदै हुनुहुन्छ भटमासको। भटमास र के छ बहिनी?
हजुर
भटमास र के मिसेको छ?
भटमास गुन्द्रुक
गुन्द्रुक थोरै मलाई
ओके, ए भटमास र गुन्द्रुक,
एक बेलचा नमिसाउँदा पनि हुन्छ।
भटमास र गुन्द्रुक दामी।
एक बेला त धेरै हुनु, अलिक कम।
वाउ,
एक बेलचा होइन,
हेर्नुहोस् त साथीहरू।
ल अब
थोरै छ।
थोरै
एक बेलचा त 5जनालाई पुर्याएको छ।
नि।
साह्रै राम्रो। सुँगुर खाने
अब सुँगुरको पनि पाकिसकेछ नि त फेरि
ए सुँगुर पाकेर नि आइसक्यो।
होइन? तपाईँहरू पहिल्यैदेखि नखाने हो सुँगुर?
हामी पहिल्यै खानु, हामी गाउँमा पाल्दै पाल्दैन।
आमा छ सङ्खुवासभामा त्यो मादीमा क्या,
सक्यो होला।
हजुर।
मूल खर्कमा एउटा घुमाउने घर भन्ने छ, अनि त्यो चाहिँ हाम्रो आफ्नो मान्छेको आफन्त पर्ने रहेछ क्या फेरि।
अँ हजुर।
त्यहाँ गएर बसेर हामीले सधैँ सुँगुर काट्ने, फेरि त्यतातिर त सुँगुर पनि अनि यत्रो यत्रो हो नि त, 4 इन्च 5 इन्चको बोसो हुने खालको क्या।
नि अँ सुँगुर त उसको ढाँडै यत्रो हुन्छ नि,
नेपालकोले पठाएको जस्तै हुनु है।
त्यस्तो खतरा हुने क्या, आमा कम्ता खानु।
देख्छ नि हामीले सुँगुर त हामी पाल्नु पाल्दैन हामी चाहिँ, त्यहाँ अरूहरूले पाल्छ त्यति शेर्पाहरू भोटेले।
पाल्नु त पाल्नुहुन्छ नि होइन? हो।
कस्तो गर्मी भयो अब चिसो खानुपर्छ।
गर्मी भयो?
तातो तातो मासुले त पुरा
सुँगुर सुरु गरेपछि गर्मी भयो?
वाइन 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 खानु न, एक गला खानु दुई बहिनीले घामले भेट्यो।
के खाइदिनु पर्यो।
बाबरिया
ओ उताको त गयो नि बिचरा घामले दिएन बस्नु।
कसलाई?
ऊ उता बसेको छ नि ऊ।
झन् ठुलो परिवार नरहेछ र पो।
हामीलाई त यो गाछीले कम्ती धर्म गरेर त आज त।
कति धर्म गरे गरे भगवान् त्यो मिलेको
शीतल बनायो है।
अझै त्यो त यता नि अट्छ नि एक है।
मैले ठुलो टोकै खान्थेँ अझै। आज त
अब चाहिँ हाम्रो चिकन विङ्स अनि त्यसपछि ससेज चाहिँ पाकिसकेको छ।
सबै हाल्यो।
अब हाम्रो चाहिँ अहिले यो पोर्क बेली सुँगुरको मासु चाहिँ पोल्न सुरु भइसकेको छ। अलिअलि चाहिँ पाकिसक्यो, हामीले ट्राई पनि गर्दैछौँ अहिले। आज घाम बेसी लागेको छ फेरि, होइन रमरी?
हजुर
एकदम गर्मी छ। स्याटरडे चाहिँ त्यति धेरै मान्छेहरू हुँदैन यहाँ साथीहरू, किनभने स्याटरडे चाहिँ धेरै जसो अफिसहरू लाग्छ नि त, अनि स्पेसली सन्डे चाहिँ हो यहाँ मान्छेहरूको भिड हुने चाहिँ। हाम्रो अर्को ग्रुप आइसकेको छैन, भर्खरै कुरा भयो, घरबाट चाहिँ अब चाहिँ मुभ हुन लाग्यौँ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
होइन, स्टप सेयरिङ भन्ने आएको छ, त्यसलाई के गर्ने?
ओह
अब स्टप
यस्तै छ है सुँगुरको मासु, सुँगुरको मासुमा पल्केर हो।
एउटा सेयरिङ गर्ने स्टप होला नि
स्टप सेयरिङ भन्ने
भयो, अब ब्याक गरिदिनु
यस्तो छ है साथीहरू सुँगुरको मासु कसलाई मनपर्छ? हाम्रो चाहिँ स्पेसल हो, सबैभन्दा स्पेसल हो नि त हाम्रो त होइन यो।
हो।
अब यस्तो हेर्नुहोस् त बेली कस्तो दामी छ, हेर्दै खाउँ खाउँ लाग्दो। आउनुहोस् है साथीहरू, को को हुनुहुन्छ ब्रुनाईतिर? सुँगुरको मासु खान आउनुहोस् मुहारा बिचमा है त।
रिप्स हो सबै,
सबै कुरो यहाँ
सबै हाल्नु मिल्यो।
अब मिल्यो।
यस्तै छ ल, हेर्दै गर्नु होला अन्तिमसम्म। यहाँको टोइलेट अनि बाथरुम एरिया हो साथीहरू। हेर्नुहोस् त फुलहरू होइन लगाएका छन् मजाले। यो फिमेल अनि त्यसपछि यो मेलको लागि हो। फुल हेर्नुहोस् त कस्तो दामी छ। अनि यहाँ चाहिँ यस्तो विकेन्डको बेला क्या यहाँको लोकलहरू चाहिँ उता देख्न सक्नुहुन्छ तपाईँहरूले, टेन्टहरू लगाएको छ नि होइन, टेन्टहरू लगाएको छ। त्यसरी टेन्टहरू लगाएर यिनीहरू चाहिँ इन्जोय गर्नको लागि चाहिँ यो पार्कहरूमा आउँछन्। यस्तै छ यहाँको आजको माहौल। आज अलिक सुनसान छ यो ठाउँ, मैले अघि नै भनिहालेँ स्याटरडे भएको कारणले सुनसान भएको हो। अब भोलि सन्डे चाहिँ फेरि यहाँनिर एकदमै धेरै मान्छेहरू हुन्छन्। आज चाहिँ थोरै मात्र मान्छेहरू चाहिँ यहाँ आइराखेको मैले देखेको छु साथीहरू, तपाईँहरूलाई पनि मैले देखाइसकेँ। हेर्दै गर्नुहोस् ल, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ बाटोमा। अहिले चाहिँ अरू साथीहरू, साहबहरू, दिदीहरू आइपुग्नु भयो यहाँ। ल गुड मर्निङ साहबहरू, welcome हाम्रो भेन्यूमा। मान्द्रो निकै ठुलै बोकेर आउनुभएछ हाम्रो साहबहरूले।
डेट एक्सपायर भएको रहेछ।
हो,
डेट एक्सपायर।
नमस्ते दिदीहरू, लु welcome welcome. दिदीहरू आउँदै हुनुहुन्छ। आइपुग्नु भयो है। ल welcome तपाईँहरूलाई हाम्रो आजको बार्बिक्यू भेन्यूमा। ल एक लट आइपुग्नु भयो, अझै हाम्रो अर्को लट आउनै बाँकी छ। उहाँहरू चाहिँ अहिले हेर्नुहोस् त, हाम्रो अब उता पाहाडतिर चाहिँ हामी गुन्द्री भन्छौँ नि त होइन, गुन्द्री लिएर आउनुभएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। केही अहिले हाम्रो चाहिँ 4जना हाम्रो मेम्बरहरू आइपुग्नु भयो,
नमस्ते नमस्ते।
अझै आउँदै हुनुहुन्छ। अझै म तपाईँहरूलाई देखाउँछु, सँगै बसिराख्नुहोस् है, अन्तिमसम्म हेर्दै गर्नु होला भिडियो साथीहरू। अहिले फेरि हाम्रो आजको एकदमै हाम्रो चाहिँ बोस साहब आउनुभयो, दिदी आउनुभयो, उहाँलाई welcome गर्दै हुनुहुन्छ हाम्रो साहबहरू। हेर्नुहोस् त अझै हाम्रो चाहिँ टोली आउनै बाँकी छ। ओहो हेर्नुहोस् त यहाँ आगो लागि भएछ ल, फायर ब्रिगेड फायर ब्रिगेड, ल फायर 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 फायर। आमामा हेर्नुहोस् त यसरी बल्छ है साथीहरू। यो चाहिँ मेनली चाहिँ सुँगुरको मासु पोल्दा चाहिँ यस्तो हुनसक्छ, तर हाम्रो निकै हाइटमै छ आज यो तार छन चाहिँ होइन, नेट देख्न सक्नुहुन्छ, तैपनि यस्तो कन्डिसनहरू आउन सक्छ है, धेरै बोसो झरेर के। तर यस्तो बेला मेनली चाहिँ कसै कसैले चाहिँ पानीहरू हाल्ने गर्छ, तर पानी चाहिँ हाल्नुहुन्न है साथीहरू। पानी हाल्यो भने चाहिँ तलको त्यो चारकोलको खरानीहरू सबै आउँछ नि त मासुमा, अनि त्यसपछि चाहिँ एकदम नमजा हुन्छ, फेरि खानै सकिँदैन। त्यो चाहिँ विचार गर्नुपर्छ फेरि है, आगो लागेछ।
अनि झिक्नु न यता बाहिर, त्यो डऱ्यो के, बाहिर झिक्नु न, बाहिर यता बाहिर निकाल्नु के, त्यो त कहाँ।
अब चाहिँ दिदीहरूले यहाँनिर खान सुरु गर्नु लाग्नु भएको छ यहाँनिर।
चाहिँदैन हौ, चाहिँदैन समुद्रमा गाजल लिपस्टिक। तपाईँलाई पनि ल्याउनु न।
हुन्छ, हामी त
आउनु।
कमेन्टै कमेन्ट रे।
लिइराख्नु भएको छ। हाम्रो अझै हाम्रो आजको मेम्बरहरू चाहिँ अझै आइपुग्नु भएको छैन, अन the way नै हुनुहुन्छ। अहिले तपाईँहरूलाई उहाँहरू आएपछि पनि फेरि देखाउनेछु। अहिले चाहिँ हाम्रो यहाँनिर नास्ता खाने कार्यक्रम भइरहेछ। अहिले यहाँ 12 बज्यो ब्रुनाईको।
हेर्नुहोस् त साथीहरू, कति फ्रेस देखेको छ सानीलाई।
हेर्दै गर्नुहोस् है त साथीहरू,
हाई सानी, ठिक छ नि होइन अहिले तिमीलाई? अहिले चाहिँ सानी चाहिँ पहिला मैले सधैँ तपाईँहरूलाई बिमारी छ, ठिक भइसकेको छैन भन्थेँ नि त होइन। अहिले पनि अन्डर मेडिकेसन नै छ, ऊ औषधिहरू लिइरहेछ, चेकअपहरू रेगुलर चेकअपहरू भइराखेको नै छ।
तर पहिलाको भन्दा अहिले चाहिँ सानी चाहिँ 90% होइन सानी, करिब करिब 90% जस्तो चाहिँ ठिक भइसकेको अवस्था छ। अनि त्यो भएर अहिले हेर्नुहोस् त कति ह्याप्पी छ ऊ। मजा आइरहेछ?
मजा आएछ।
त्यही भएर आज चाहिँ धेरै पछि होइन, आएकै थिएन भने पनि हुन्छ यस्तो प्रोग्राममा। हामी सानी बिरामी भएदेखि भनौँ अथवा चाहिँ हामी छुट्टीबाट आएदेखि चाहिँ 6-7 महिना भयो। आज चाहिँ फर्स्ट टाइम हो हामी यसरी आउटिङ आएको। सानीलाई अलिक ठिक भयो अनि त्यही भएर आज चाहिँ आउटिङ आएको, इन्जोय गर्दैछौँ। अन्तिमसम्म हेर्नु होला है, होइन साथी? होइन सानी, केही छ भन्नु? सानीको केही पनि हुँदैन सानीको है त साथीहरू, अन्त्यसम्म हेर्नु। दिदी नमस्ते, welcome. सन्चै हुनुहुन्छ होला? हाम्रो यहाँको अर्को एउटा कुरा चाहिँ के राम्रो छ भने साथीहरू, हामी जो कसैलाई भेट्दा पनि हामी अथवा जो कसैलाई भन्दा पनि एकअर्कालाई भेट्दाखेरि चाहिँ हामी नमस्कार भनेर चाहिँ सम्बोधन गर्ने गर्छौँ। त्यो चाहिँ हाम्रो एकदमै एउटा रेस्पेक्ट, एकअर्कालाई आदर सम्मान गर्ने एउटा माध्यम हो। त्यही भएर चाहिँ हामी जब जब भेट हुन्छौँ तब तब चाहिँ एकअर्काले एकअर्कालाई नमस्कार भनेर चाहिँ सम्बोधन गर्ने गर्छौँ है साथीहरू। हामी परदेशमा भए पनि हामीले हाम्रो संस्कार चाहिँ भुलेको छैन है त। म फेरि पनि अर्को एकजना हाम्रो आजको मेम्बरहरूलाई welcome गर्नको लागि जाँदैछु। साथीहरू यहाँ आउँदै हुनुहुन्छ हाम्रो आजको, उहाँहरू चाहिँ जहाँसम्म लाग्छ सेकेन्ड लास्ट हाम्रो आजको मेम्बरहरू हुनुहुन्छ। अनि उहाँहरूभन्दा पछाडि अझै पनि हाम्रो लास्ट दुईजना मेम्बरहरू आउँदै हुनुहुन्छ। साहब गुड आफ्टरनुन, दिदी नमस्ते, welcome हजुर।
ढिलो भयो
welcome दिदी। होइन ठिकै छ, केही छैन, बसौँ सर। अझै हाम्रो दुईजना मेम्बरहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामी निकै धेरैजना भइसक्यौँ। अघि नै हामी कतिजना थियौँ होइन, अहिले हामी चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, मसँग जम्मा 19 जना भइसक्यौँ। अझै हाम्रो दुईजना अथवा तिनजना चाहिँ मेम्बरहरू आउनुहुन्छ। हामी जे होस् आज 20 प्लस जस्तो हुन्छौँ हामी। हेर्दै गर्नु होला है त साथीहरू। रोजी दिदी गर्मी भयो?
हजुर।
निकै गर्मी छ?
के सुनिन हौ भाइ?
निकै निकै गर्मी छ?
गर्मी त के भन्ने र, एकदमै गर्मी छ, तर एकदम रमाइलो पनि छ।
होइन?
हजुर।
निकै गर्मी छ, तर यो हेर्नुहोस् त रुख छ नि त है। हामी चाहिँ आज चाहिँ रुखको आडमा बसेको छौँ क्या साथीहरू, रुखको फेदमा। अनि यो रुख चाहिँ कस्तो छ भने तपाईँहरूको बिहानदेखि बेलुकासम्म पनि यो रुख मुनि बसिसकेपछि चाहिँ के हुन्छ भने घामको डाइरेक्ट प्रकाशबाट चाहिँ हामी बच्न सक्छौँ। त्यही भएर हामीले चाहिँ आज यो प्लेसलाई चाहिँ अकुपाई गरेको हो। शीतल छ बिहानदेखि बेलुकैसम्म हामीलाई चाहिँ एकदमै। वेदर त गर्मी नै छ, तर पनि डाइरेक्ट घामको प्रकाश चाहिँ हामीमा पुग्न सकिरहेको छैन यो रुखको कारणले गर्दा। Thank you रुख भन्न पनि पर्छ होला। यहाँ सानी चाहिँ यहाँनिर आराम गरिरहेछ बिचरा, कति माया लाग्दो छ क्या सानी।
दाइले सिरानी बनाइदिनु भयो।
के भयो, गाह्रो भयो?
छैन।
अनि ढाड दुख्यो? ओके, रेस्ट गर ल। अनि मासु कति खायो?
दुईटा खाएँ रिब्स, अनि दुईटा पकटा, दुईटा ससेज।
छवटा खायो। भोक लागेको छ कि छैन?
अब लागेको छैन नि।
हो, ओके, ल रेस्ट गर एकछिन ल। अब फेरि हाम्रो दुईजना हाम्रो लास्ट ग्रुपहरू चाहिँ आउँदै हुनुहुन्छ। अब म तपाईँहरूलाई लास्ट ग्रुप देखाउँछु है त। उहाँहरू चाहिँ हाम्रो आजको लास्ट ग्रुपहरू हुनुहुन्छ। गुड आफ्टरनुन साहब, दिदी नमस्ते, welcome welcome हजुरहरूलाई।
ल उहाँहरू आइपुग्नुपर्छ। अब चाहिँ हामी एकदम कम्प्लिट भयो है आजको हाम्रो ग्रुपहरू चाहिँ। ल अब चाहिँ हामी कम्प्लिट भयो। हामी अहिले चाहिँ जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, हामी 21 जना भइएछ अहिले चाहिँ साथीहरू। ल अब हामी एकछिन इन्जोय गर्छौँ। अनि यहाँ चाहिँ अब हाम्रो अघि नै बार्बिक्यू गरेको ठाउँ हो यो। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ खाली भइसकेको छ। यहाँको कोल चाहिँ एकदम राम्रो छ क्या साथीहरू, हाम्रोतिर जस्तो त्यो दाउराको कोइला होइन नि त, यो एकदम प्रशोधित कोइला हो। अनि त्यो भएर एकदम राम्रो छ यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, अब चाहिँ हाम्रो टिम पुरा भएको छ, अब हामी इन्जोय गर्छौँ। हेर्दै गर्नु होला है त साथीहरू। यहाँ हाम्रो दिदीबहिनीहरू बसिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ उहाँहरूले। अनि त्यहाँ पर पनि यहाँ पनि हुनुहुन्छ। अनि त्यसपछि हाम्रो पर अघि मैले तपाईँलाई भनेको हाम्रै साथीभाइहरू फ्यामिलीहरू हुनुहुन्छ त्यहाँनिर इन्जोय गरिराख्नु भएको छ उहाँहरूले पनि। यस्तै छ साथीहरू, हाम्रो चाहिँ विशेष गरेर विकेन्डको समयलाई सदुपयोग गर्नको लागि चाहिँ हामी यसरी कहिलेकाहीँ गेट टुगेदरहरू गर्ने गर्छौँ। साथीहरू, अब चाहिँ आजको हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ हामी। बार्बिक्यू पनि खाइयो, नाचगान पनि गरियो, अनि त्यसपछि अब चाहिँ खाना खान बाँकी छ। अहिले यहाँ ब्रुनाईको 3 बजेर 10 मिनट गयो। अनि अहिले चाहिँ हाम्रो दिदीबहिनीहरू फ्यामिलीहरू चाहिँ यहाँ समुद्रतिर घुम्न जाने भनेर निस्किनु भएको छ हाम्रो चाहिँ मेन भेन्यूबाट। त्यही भएर म उहाँहरूलाई फलो गर्दैछु। हेरौँ के गर्दै हुनुहुन्छ उहाँहरू, फोटो सेसनहरू गर्दै हुनुहुन्छ रहेछ, मैले यहाँ देखिरहेको छु, तपाईँहरूलाई म देखाउँछु है त। हाम्रो दिदीबहिनीहरू चाहिँ अनि अथवा फ्यामिलीहरू चाहिँ त्यहाँ हुनुहुन्छ सबैजना। फोटो सेसन चलिरहेछ उहाँहरूकोमा। अनि त्यसपछि टिकटक फोटो सेसन भनौँ न होइन, बनाउँदै हुनुहुन्छ, भिडियोहरू बनाउँदै हुनुहुन्छ। यहाँ एउटा टिम छ, रमाइलो गरिरहेछ। यो चाहिँ यहाँको लोकल बासिन्दाहरू हो। वरिपरिको चाहिँ यस्तो छ यहाँको सिन साथीहरू। त्यहाँ पर पनि एउटा टिम छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर बच्चाहरू फुटबल खेलिरहेछन्। अहिले चाहिँ हाम्रो दिदीबहिनीहरू यहाँनिर चाहिँ समुद्रमा रमाइलो गर्नको लागि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सानी पनि आइसकेको छ। सानी, मजा आइरहेछ? हँ, छाता त अनि दामी छ त। सानीको छाता फर्क्यो, हेर्नु न। के भयो सानी? हँ, छाता फर्केको हो? ऊ त्यहाँ पनि आउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, चेलीहरू रमाइलो गर्नको लागि। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथी यहाँ आउँदै हुनुहुन्छ, किट्टु हिल। उहाँको चाहिँ टिकटक किट्टु हिल नै छ नि त होइन, टिकटकमा किट्टु हिल भनेर तपाईँहरूले सर्च गर्नुभयो भने उहाँको टिकटक एकदमै तपाईँहरूको चाहिँ अल्छी लागेको बेला होइन, तपाईँहरूलाई एकदमै बोर लागेको बेला तपाईँहरूले उहाँको टिकटक सर्च गरेर किट्टु हिल है सर्च गरेर हेर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि रिफ्रेसमेन्ट गराउनेछ।
Thank you, नमस्ते।
अब यहाँ चाहिँ अलिकति अहिले गर्मी अलिकति कम भइरहेछ, त्यही भएर हाम्रो दिदीबहिनीहरू यहाँ यो बिचमा टहलाउनको लागि आइसक्नु भएको छ। अब यहाँ चाहिँ दिदीबहिनीहरूले फोटो खिच्ने, टिकटक बनाउने आदि इत्यादि कामहरू गर्नुहुनेछ साथीहरू। यस्तै छ ब्रुनाईको हाम्रो यात्रा भनौँ, यो के भने जीवनको एक यात्रा नै हो।
को कहाँ पुगिन्छ, को कता होइन, आफ्नो आफ्नो कर्म गर्दै जाँदा यो चाहिँ हाम्रो कर्मथलो हो नि त। त्यही भएर हाम्रो यो कर्मथलोको सिन चाहिँ आज स्याटरडेको सिन चाहिँ यस्तो छ है साथीहरू। होइन के आज रमाइलो त रमाइलो भइरहेछ नि होइन?
एकदमै रमाइलो भइरहेको छ।
यहाँ हेर्नु कस्तो रमाइलो भइरहेछ है। अहिले चाहिँ त्यहाँ जुम्बा गर्ने भन्ने हुनुहुन्छ नि त, फेरि जुम्बा डान्स। अनि त्यो भएर हाम्रो साहबहरू अनि हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँनिर तयार भइसक्नु भएको छ। हामी अहिले चाहिँ हाम्रो पार्टी बक्स कुरेर बसेको छौँ, आउँदैछ party box, on the way छ। सानीले चाहिँ मेरो झोला बोकेर आउँदैछ। के हो सानी? यहाँ चाहिँ बिस्कुट छ, अनि म चाहिँ भात नखानु? त्यो बिस्कुट खोल हो? ए साथीहरू, यो कुन कम्पनीको कुन ब्रान्डको बिस्कुट होला है, कुन कम्पनीले चाहिँ यो उत्पादन गर्छ होला है यो बिस्कुट यस्तो खोल हुने? बहिनी रमाइलो भइरहेछ?
एकदमै रमाइलो भइरहेको छ आज दिदीहरूसित दाईहरूसित।
ओके, के गर्ने रहेछ? जुम्बा? ए हुन्छ, ओके, जुम्बा गर्ने। दिदी रमाइलो भइरहेछ?
एकदम रमाइलो भाइ।
यहाँ हाम्रो दिदीहरूले के गर्दै हुनुहुन्छ यहाँ? हुन्छ, यहाँ चाहिँ दिदीहरू व्यस्त हुनुहुन्छ, पक्कै पनि कहाँ सेटिङ गर्दै हुनुहुन्छ क्या, अब टिकटक हो कि के हो है। दिदीहरू रमाइलो भइरहेछ नि आज? एकदम रमाइलो भइरहेछ। ओहो हो, ओहो हो, ओहो हो। ठ्याक्कै हाम्रो साहब पनि आज पानीमा गइसक्नु भएको छ। हाम्रो सानो फुच्चेले पनि रमाइलो, बाबु रमाइलो भइरहेछ हो? गुड। ल यस्तो रमाइलो भइरहेछ।
कट गर्नु भइहाल्यो नि।
जुम्बा हुन लागेको छ यहाँ साथीहरू, जुम्बा मास जुम्बा हुँदैछ है साथीहरू यहाँ हाम्रो। हाम्रो चाहिँ आजको यो आउटिङको अवसरमा जुम्बा डान्स हुँदैछ हाम्रो। यहाँ चाहिँ हाम्रो एकजना दिदी एकदम जुम्बा इन्स्ट्रक्टर हुनुहुन्छ नि त, रोजी दिदी। उहाँले चाहिँ यहाँनिर हाम्रो सबै उपस्थित हाम्रो साथीहरूलाई, हाम्रो फ्यामिलीहरूलाई, हाम्रो साहबहरूलाई चाहिँ जुम्बा डान्स सिकाउँदै हुनुहुन्छ यहाँनिर। यो समुद्र, यो मुहारा बिचमा भनौँ न, समुद्रको किनारमा हेर्नुहोला साथीहरू।
अमेजिङ, यस्तो रमाइलो गरिराख्नु भएको छ सबै साथीहरू, साहबहरू, दाई अनि भाइहरू, दिदीबहिनीहरू। दामी दामी दामी, एकदमै दामी भयो। देख्नुभयो साथीहरू, यसो रमाइलो हुन्छ क्या। अब रमाइलो चाहिँ कस्तो हो भने रमाइलो चाहिँ खोजेर पाइँदैन होइन, कुनै पनि ठाउँमा लडेको हुँदैन, हराएको हुँदैन क्या। खुसीहरू चाहिँ अथवा रमाइलोहरू चाहिँ क्रिएट गर्ने हो क्या, जसरी अहिले हामीले क्रिएट गऱ्यौँ होइन। वाउ, जिन्दगी तपाईँहरू पनि रमाइलो गर्नुहोस्। जुन ठाउँमा हुनुहुन्छ, जुन स्थानमा, जस्तो सिचुएसनमा हुनुहुन्छ, रमाइलो गर्ने कोसिस गर्नुहोस्।
साथीहरू, आजको भिडियो
हस्, thank you so निकै लामो पनि हुनसक्छ अथवा भएको होला होइन, तैपनि आजको हाम्रो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। कृपया तपाईँहरूलाई यदि आजको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, अनि त्यसपछि जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। अनि जसलाई आजको भिडियो मन पर्दैन अथवा ताइन तुइको लाग्छ उहाँहरूले पनि प्लिज तपाईँहरूको आफ्नो मनमा लागेको कुराहरू कमेन्ट्स बक्समा छोडिदिनु होला, जसले चाहिँ मलाई आगामी भिडियोहरू बनाउनमा अवश्य पनि मद्दत गर्नेछ। म कुनै पनि कमेन्ट्सलाई, चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ कमेन्ट्स होस्, त्यसलाई चाहिँ म पोजिटिभली नै लिएर अगाडि बढ्नेछु है त। साथीहरू, तपाईँहरू यो संसारको जुनसुकै कुनामा हुनुहुन्छ सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि सधैँ हाँसी खुसी रहनुहोला। पाएको थोरै समयमा पनि इन्जोय गर्नुहोला, खुसी बटुल्ने कोसिस गर्नुहोला। खुसी बटुल्ने हो साथीहरू, खुसी कतै झरेर अथवा कतै पुरिएर बसेको हुँदैन, खुसी आफूले क्रिएट गर्ने हो। साना साना कुराहरूमा रमाउने कोसिस गर्ने हो। खुसी जुनसुकै स्थानमा पनि भेट्न सकिन्छ है त साथीहरू। Bye bye, see you in the next video. Thank you so much for watching.